मैले यहाँ शहीद सलिम सुब्बाको नाम लिनुपर्छ होला, शहीद प्रतिभा प्रधानको नाम लिनुपर्छ होला, शहीद वरुण भुजेलको नाम लिनुपर्छ होला, भनौँ शहीदको नाम लिनुपर्छ। हामी यदि दुर्बल छैनौँ, गोर्खा यदि दुर्बल छैन। म गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको एउटा कार्यकर्ता, म नेता हुनु चाहिनँ। 25 वर्ष क्रामाक्राममा बसेर नेतामा प्रमोसन हुनुपर्नेमा म कार्यकर्तामा डिमोसन भएँ। गोर्खाल्यान्डको लागि, भारतीय गोर्खाहरूको लागि मैले डिमोसन स्वीकार गरेँ। म इस्टाब्लिस पोलिटिकल पार्टीमा थिएँ, आज मेरो अफिस छैन, मलाई स्वीकार्य छ। आन्दोलन कठिन र यस्तै हुन्छ, तपाईँले पनि स्वीकार गर्नुभएको छ। मलाई विशेष गरिकन गोजामोमोको पार्टी मनपर्छ, तर त्योभन्दा बेसी मलाई गोजामोमोको कार्यकर्ता दाजुभाइ दिदीबहिनीहरू मनपर्छ। एउटा मात्रै दार्जिलिङमा एउटा पोलिटिकल पार्टीको क्याडर छ, त्यो गोजामोमोको क्याडर छ। मलाई लाग्छ गोजामोमोको क्याडर छ, तर किन बहस दुर्बल छ? किन बहस दुर्बल छ? म गोर्खाल्यान्ड एक्टिभिस्ट समूह भएर चाहिँ स्टेट विदिन the स्टेटको प्रपोजल दिनु आएको होइन, अनि त्यसको लागि म विटनेस पनि आएको होइन, म स्ट्यान्ड गर्नु आएको हो। मैले स्ट्यान्ड गर्नुपर्छ। हामीले सरकारले दिन्छु भनेर गोर्खाल्यान्डमा आएको हो। आज विश्वको गोर्खाले हेरिरहेको छ यो सेमिनारलाई, विश्वको गोर्खाले हेरिरहेछ। हाम्रो रेपुटेड च्यानलले लाइभ गरिरहेको छ। किशोर प्रधान गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले यहाँभित्र के बोल्छ तपाईँले मात्रै होइन, विश्वले हेरिरहेछ। प्यानलिस्टले के बोल्छ, लिडर्सले के बोल्छ, विश्वले हेरिरहेछ। हामी दार्जिलिङबाट किन बाहिर च्याउँदैनौँ? म तपाईँलाई ऊर्जा दिनु आएको हो। खासमा मैले पार्टी हेरेर आएको होइन, तपाईँहरूलाई हेरेर आएको छु आज। म हामी यो जग्गामा हामीले के गर्नुपर्ने? तपाईँले पोस्टर टाल्नुभयो जिटिए हुँदैन, हुँदैन नि। जिटिएको फर्स्ट विरोध हामीले गरेको, म सिपिआरएममा हुँदाखेरि। त्यसलाई कन्टिन्युसन गर्नुपर्ने दायित्व कसको हो? सबैको हो। तर सबैले कन्टिन्युसन दायित्व गरेन नि त। गर्नुपर्ने त्यो किन गरेन? गर्नुपर्छ। अब पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि ठिक छ, ड्राफ्ट प्रपोजल एक हप्ताभित्र जान्छ। सरकारले मानेन भने फेरि जिटिए इलेक्सनमा जानुहुन्छ। यसको कमिटेड कसले दिन्छ? म किन यहाँ आएँ? मैले तपाईँहरूको कार्यक्रमबाट रेकग्नाइज गर्नु आएको छु, सम्मानपूर्वक म यहाँ आएको छु। म जस्तो अरू राजनीतिक पार्टी त देख्दिनँ। म यहाँ नतमस्तक भएर आएको होइन, शिर खडा गरेर आएको छु। म यहाँ फेस टु फेस संवाद हुनुपर्छ, पछाडिबाट होइन। म माया पनि अगाडिबाट गर्छु, विरोध पनि अगाडिबाट गर्छु। यो हुनु पर्यो। आज हेर्नुहोस्, चुनाव रोक्नुपर्छ। म पनि चाहन्छु चुनाव रोक्नुपर्छ, तर मेरो उद्देश्य चुनाव रोक्नु र तपाईँको उद्देश्य चुनाव रोक्नु अलग अलग हो। सुभाष घिसिङ अघि यहाँ कुरा भयो, श्रीपेच सुभाष घिसिङजी चौकीमा बस्ने बित्तिकै गोर्खालाई दुईवटा नजरले हेऱ्यो, एउटा उसको पार्टीको गोर्खा, एउटा अर्कोको पार्टीको गोर्खा, होइन? विमलजी चौकीमा बस्ने बित्तिकै एउटा उसको पार्टीको गोर्खा, एउटा अर्को पार्टीको गोर्खा। भोलिको दिनमा अझै एडवर्डजीको जुन वक्तव्य आयो, विमलजीको आमरण अनसन पछिको, तपाईँले सुन्नुभयो होला नि होइन? कन्डेमेबल वक्तव्य छ त्यहाँ। तपाईँले गर्नु भएन, म त कन्डेम गरेँ। पुलिस प्रशासन लाउने भइगयो उहाँहरू, भयो लाउने। किन? उहाँ मैले लालकोटी दिएको नि त। त्यही कारण चुनाव मान्दैनौँ हामी भनेको। आपसमा विभेद ल्याउँछ, आपसमा विभेद ल्याउँछ। अनि कुनै पनि हालतमा हामी चाहन्छौँ, हामी मान्छौँ, जबसम्म राज्य हुँदैन कुनै व्यवस्थामा जाँदैन।
त्यो व्यवस्थामा पनि चुनाव हुन्छ। अनि हामी विभेद संविधान बिनाको जिटिए र डिजिएसीले आज हामी 36 वर्ष पुग्यो। भोलि फेरि कुनै व्यवस्थाले फेरि संवैधानिक व्यवस्थाले त 50 वर्ष नाङ्छ। अनि त्यति बेला आजको यहाँ तपाईँहरूको बस देख्दा मलाई दुःख लाग्यो। त्यही कारण मैले शहीदको नाम लिनु पर्यो यहाँ। मैले त्यही कारण शहीदको नाम लिनु पर्यो। आज यहाँ जातबाट जातिमा आज हामी यहाँ के अरे सिट रिजर्भेसनमा कहाँ पुग्यौँ भन्दैछु त। दार्जिलिङलाई विश्वले हेरेको छ, दार्जिलिङलाई उत्तर पूर्वीले हेरिरहेछ, आज दार्जिलिङ भारतवर्षको अन्य क्षेत्रले हेरिरहेछ। अनि बसको स्तर के छ आज हाम्रो? हामी सक्षम छौँ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, जिटिएको सरकारले, राज्य सरकारले भने जिटिएको चुनाव गराउँछु, कति पार्टीलाई लिएर बस्नुभयो? बीजेपीको पार्टीले त जिटिए नमाग्नेहरू हो। यतापट्टिको अहिलेसम्म बङ्गाल सरकारको पार्टी गोजामुमोले नमाग्ने भनेपछि 2021 को चुनाव हेर्नुहोस् र रेसियो भोट हेर्नुहोस्, लास्ट म्यान्डेट त्यही हो नि त। दार्जिलिङ र खरसाङ जिटिए नमान्नेले जितेको छ, त्यसमा विमल गुरुङजीको भोट एड गर्दाखेरि कति हुन्छ त्यो त सरकारले मान्नु पर्यो नि त। टेक्निकल कुरा छ त, यो त टेक्निकल कुरा छ। टोटल भोट बीजेपी गठबन्धन पाएको भोट, त्यसमा गोजामुमोको भोट चाहिँ एड गर्यो भने त के हुन्छ रिजल्ट? लास्ट एक वर्षभित्रको जनताको म्यान्डेट जिटिए चाहिँदैन भनेको हो नि त। सकेको त कुरा अन्त त्यो कुरामा किन बहस गर्दैनौँ आज हामी? त्यसलाई हामी स्टार्ट गरौँ, त्यो बहसलाई हामी अगाडि लिएर जाउँ। र यो कुरोहरूमाथि हामीले विशेष गरी ध्यान दिनुपर्ने हो। हेर्नुहोस्, अब यहाँ विकासको कुरा आयो। म त मर्ने दिनसम्म पनि विकासको लागि गोर्खाल्यान्ड मागेको हुँदिनँ, मर्ने दिनसम्म पनि। यो मेरो प्रण हो, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको प्रण हो। सुभाष घिसिङजीले, विमल गुरुङजीले जातीय सवालको लागि गोर्खाल्यान्ड मागेर आज हामी 244, म त संविधान जान्दिनँ है, त्यहाँबाट 242 के 220 आउला, त्यहाँबाट जिरोमा पो आउला त, त्यहाँबाट त बस त होइन। अनि एउटा कुरो याद गर्नुपर्छ, उहाँहरू हाम्रो प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ। जबसम्म राजनीतिक कार्यकर्ता हुँदैन नि, त्यो राजनीतिक कार्यकर्ताको आन्दोलनले नै प्रबुद्ध व्यक्तिलाई पनि बहस गर्ने ठाउँ बनाउँछ। यो कुरा बुझ्नुपर्छ हामीले, यो कुरा हामीले बुझ्नुपर्छ। यो मैले बुझ्नुपर्छ, यो तपाईँले बुझ्नुपर्छ। यसोसले गर्दाखेरि हाम्रो दार्जिलिङमा अघि भन्नुभयो उहाँ एडभोकेट भण्डारीज्यूले भन्नुभयो, जिटिएको अधीनमा भएको विभागमा कर्मचारी नियुक्त भएन, तर जिटिए त हामीले चलाएकै हो त, चलाएकै हो त। अहिले फेरि बङ्गाल सरकार दोष दिएर भएर भएन नि त। त्यसले गर्दाखेरि पहिला हामी सुध्रिनुपर्छ, पहिला हामी सुध्रिनुपर्छ। आज हामीले किन बहस गर्छौँ, स्टेट विदिन the स्टेटको सब्जेक्ट किन ल्याउँछौँ आज हामी? तपाईँ सक्षम छैन अझै 10 वर्ष आन्दोलन गर्नु तपाईँ तयारी हुनुहुन्न, सक्नुहुन्न भने ठिक छ, हामी आफै एक्लै गर्छौँ। गोजमुमो स्टेट विदिन the स्टेटभित्र तपाईँहरू व्यवस्थामा जानुहुन्छ भने हामी तपाईँहरूको विरोध गर्दैनौँ, तपाईँहरू गर्नुहोस्, त्यही जग्गामा बस्नुहोस्। तर हामी हाम्रो सानो झुन्डले हामी चर्चा गराउन चाहन्छौँ। हेर्नुहोस्, विगत एक वर्षदेखि कसैले गोर्खाल्यान्डको चर्चा गरेको थिएन, हामीले चर्चा गऱ्यौँ। अनि हामीले गरेको चर्चामा पनि दुःख लाग्यो। निरज जिम्बाले प्रेस कन्फरेन्समा के भन्यो हामी दिल्ली हुँदाखेरि, अनित थापाले के भन्यो, विमलजीले के भन्नुभयो थाहा छ नि हामीलाई, हामीलाई थाहा छ। हामी दिल्लीमा हुँदा कुन कुन नेताले के के भनेको छ हामीलाई थाहा छ। अनि धेरैवटा त भन्दिनँ, दुई चारजना पत्रकार बन्धुले पनि हामीलाई के भने हेर्नुहोस्, हामी कसैले कुनै पनि गोर्खा कसैले माग भनेर मागेको गोर्खाल्यान्ड चाहिँ होइन, यो हाम्रो आत्मस्वाभिमानको सवालको कुरा हो। यो सुभाष घिसिङजीले पो मेघालयबाट खेदेको उदाहरण दियो, त्यस्तो आज भोलि यहाँबाट पनि त्यो उदाहरण हुन्छ। यसले गर्दाखेरि मैले यहाँ कुनै सुझाव दिनु छैन, मैले यहाँ मेरो आफ्नो विचार राख्नु छ। किनभने अल्टिमेट जबसम्म राज्य हुँदैन तबसम्म कुनै व्यवस्था स्वीकार छैन भन्ने हाम्रो टेक हो। अनि हामीले सुरु जब राजनीतिक आन्दोलन सुरु गऱ्यौँ, अहिले त हामी निकै हाइटेक छौँ, त्यति बेला हामी केही थिएनौँ। 80को दशकमा राज्यको आन्दोलन सुरु गर्दाखेरि सरकारले तिमीहरू राज्यको आन्दोलन गर, हामी राज्य दिन्छौँ भनेर सुरु गरेको थिएनौँ। त्यही कारण अहिले पनि सरकारले दिन्न भन्दा पनि हामीले राज्य माग्नै पर्ने हाम्रो टेक हुनुपर्छ भन्ने हामीलाई लागेको हो। यसले गर्दाखेरि म तपाईँहरूलाई धेरै भन्दिनँ। यहाँ टेक्निकल कुराहरू धेरैवटा क्षेत्रमा नोकरी नभएकोले गर्दाखेरि हाम्रो कार्यकर्ताहरू पढे लेखेकोहरू आज त्यो के अरे क्षेत्रमा कुदिरहेको छ। तर म उहाँहरूलाई एउटा कुरो चाहिँ के भन्छु भने, अस्ति हामी देहरादुन गएको थियौँ, त्यहाँ धेरैजना ठुल्ठुला मान्छेहरूसँग हामीले बात माऱ्यौँ। सानो राज्यको आवश्यकता नागरिक प्रशासनको लागि पनि भयङ्कर सुविधाजनक हो। यदि उत्तराञ्चल राज्य चाहिँ युपीबाट नछुटेको भए आज उत्तराञ्चल जुन चाहिँ भौगोलिक स्थितिमा छ हामीलाई असुविधा हुन्थ्यो भनेर एउटा कुरा भन्नुभयो। मैले यहीँनिर दसैँको समयमा पनि हेरेँ, दसैँमा जब यहाँ बाटोघाटो बन्द भयो, पुरा नेसनल क्यालामिटिज भयो, हाम्रो 3 जना एमएलए थियो हाम्रो दार्जिलिङ पहाडमा, लगभग 8 लाख भोटर्स छ। तर सिक्किममा 4 लाख समथिङ भोटर्समा 32 जना एमएलए छ। 32 जना एमएलएले उनीहरूको सेवा पुर्याउँछ, हाम्रो 3 जना एमएलएले पुर्याउँदैछ। उनीहरूको 6वटा डिस्ट्रिक्ट छ, हाम्रो 2टा डिस्ट्रिक्ट बल्ल बल्ल भयो। उनीहरूको डल्लै क्याबिनेट राज्यभित्र छ, कानुन बनाउन सक्छ। त मेरो एउटै कुरा हो, पहाड गन्दिन शिखर नै मेरो ध्येय छ। मलाई त्यो ठाउँमा पुग्नु छ भने मसिनो मसिनो समस्याहरू म मेरो टाउकोमा हाल्दिनँ भन्ने मेरो टेक हो। यसैले गर्दाखेरि हामीले हाम्रो राजनीतिक तपाईँहरू गर्नुहुन्छ भने हामीलाई भन्नु केही छैन, हामी राजनीति गर्दैनौँ। किन राजनीतिको उद्देश्य एउटै हुन्छ, चौकीमा पुग्नु। मलाई लाग्छ गोर्खाल्यान्डको आन्दोलन राजनीति होइन, यो सङ्घर्ष, राजनीति सङ्घर्ष हो। यो छुट्याउनु सक्नुपर्छ। हामीले मजाले एउटासँग छोडेर अर्कोसँग मिल्छौँ, पोलिटिक्समा इम्पोसिबल के छ भनिहाल्छौँ, प्यासेज पाइहाल्छौँ हामी। त्यो त राजनीति गर्नेलाई पो हो त, तर हामीले राजनीति गरेको छैन, हामीले त माग माग्दैछौँ नि त। त्यसले गर्दा हाम्रो त्यो चाहिँ हाम्रो ठिक होइन भन्ने कुरो चाहिँ हामीलाई लाग्छ। कतिवटा क्यारेक्टरहरू चेन्ज गर्नुपर्छ। अनि हामीले हेऱ्यौँ, कङ्ग्रेससँग मिल्यो विगतको नेताहरू, सिपिएमसँग मिल्यो विगतको नेताहरू, बीजेपीसँग मिल्यो नेताहरू, टिएमसीसँग मिल्यो नेताहरू, चारै दिशाबाट धोका पायो। अब फेरि कोसँग मिल्ने त? हामी भन्छौँ कोहीसँग मिल्नु पर्दैन। हाम्रो तागत, हाम्रो शक्ति हाम्रै गोर्खाहरू हो। हाम्रै गोर्खाले जे भन्छ त्यही कुरा मान्नुपर्छ भन्ने नै हाम्रो एउटा सोझो उपाय हो। यसैले गर्दाखेरि तपाईँले मलाई निम्तो दिनुभयो, अनिल भाइ दुःख कष्ट गरेर आइदिनु भएको थियो, धेरै धेरै धन्यवाद अनिल भाइलाई। हामी जहिले तहिले हाम्रो वैचारिक हिसाबमा राज्यको लागि तपाईँहरू मात्रै होइन, जो पनि, मैले त मेरो बेस्ट पार्टी सिपिआरएम छोडेर आएको, आरबी राईले लिडरलाई छोडेर आएँ भनेपछि म अर्को पार्टीमा जान सक्दिनँ। यसैले गर्दाखेरि मेरो कमिटमेन्ट, हाम्रो कमिटमेन्ट, भारतीय गोर्खाको कमिटमेन्ट एउटै हो, त्यो गोर्खाल्यान्ड। धन्यवाद।